हेलो गाइस, नमस्ते। आज सन्डे डिसेम्बर 15 विकेन्ड, मुटु कमाउने जाडो छ आज बाल्टिमोरमा। यतिखेर बेलुकीको 7 बजिसक्यो। हाम्रो फ्यामिली ग्रुपले जोपा रोडमा अवस्थित चाम सिटी बफेट, जसलाई हामीले हिबाजी चाइनिज रेस्टुरेन्ट पनि भन्ने गर्छौँ, डिनर खाने प्रोग्राम बनाएर बिल्डिङको अगाडि आइसकेका छौँ। हाम्रो केही साथीहरू रेस्टुरेन्टभित्र पुगिसकेछन्। आज हाम्रो साथ हाम्रो विशिष्ट पाहुना जो युकेबाट सपरिवार आउनुभएको छन्, उहाँहरूको युएसएमा 2 हप्ता बसाइपछि भोलि मन्डे डिसेम्बर 16मा युके फर्किँदै हुनुहुन्छ। हामीले आजको चाइनिज डिनर विशेष गरी उहाँहरूको सम्मानमा फेयरवेल डिनर राखेको हो। हामीहरू रेस्टुरेन्टभित्र इन भइसक्यौँ र यहाँ रिसेप्सन काउन्टरमा हामीले टेबल बुक गराइसकेको छौँ र हामीले हाम्रो पालो कुर्दैछौँ। लगभग 10-12 मिनट वेट गरेपछि हाम्रो पनि पालो आयो र अब हामी हाम्रो टेबलतिर लाग्यौँ।
बिहिबार, शुक्रबार, शनिबार।
ल ल ल, नम्बर 10 अझ हाम्रो नम्बर आयो बल्ल बल्ल। ल हेर्नुहोस् त, आज त कस्तो रस छ यहाँ। यो हिबाजी ग्रिल रेस्टुरेन्ट हो यो। एकदम रस छ आज त। यो आज विकेन्ड भएको कारणले सन्डे विकेन्ड र हाम्रो गेस्टहरू आउनुभएको छ। गेस्टको लागि हामीले यहाँ लिएर आएको। My God, very fantastic. 2 hour maximum time. 2 hour त तपाईँहरूको फेभरेट के के हो त यार?
रोस्टेड डग खाने हो। यो त चाहन्न यहाँ।
रोस्टेड खानुहुन्छ? रोस्टेड।
ल दाइ, भेट दाइको बिहा।
रोस्टेड ल। आजको हाइलाइट चाहिँ बहिनीहरू भाइहरू हुन्छ धेरै।
यहाँ हाम्रो भिडियो बनाउनु भएको छ। भिडियोको लागि धेरै
Hot and sour, hot and sour.
त्यो दुईजनालाई सुप छरेर आउँछु म है। यो अहिले म लाने है यो।
ल, तिमीलाई लाने। मैले एउटा बोकिदिन्छु, ल्याउन ल।
होइन, खाना लाने नि त।
यो सुपमा हाल्ने छैन त्यहाँ? के बाबा? लिनुहुन्न, भिडियो गर्ने।
म अहिले लिन्छु, म अहिले एकैचोटि लिन्छु।
लिनु है खाना।
म लिन्छु अहिले। अहिले त ग्रिनरी खाने, ग्रिनरी।
अब यहाँको सलाद पनि खानु है।
हजुर।
सलाद आहा, बल्ल बल्ल मिठो मिठो। यहाँ ड्रेसिङहरू छ। यो रेड ड्रेसिङ हो, यहाँ चाहिँ नि सास रेड ड्रेसिङ, यो चाहिँ थाउजन्ड आइल्यान्ड, यो चाहिँ ककटेल। धेरै स्वादिलो छ है।
एकदम है।
लिन्न भनेर मैले ल्याएर आउने विचार गरेको। के एकचोटि आएको हामीहरू घरको परिवार, बुढोले सोधेको त हुन्छ भनेर।
मेरो बहिनी नछुटाउने हो र।
भयो। अस्ति छुट्यो भनेर क्या त।
केमा सुन्नु भएको थियो र? बिहामा क्या? बिहाको भिडियोमा क्या?
हो र? म के अरे होपसँग थियो नि त।
ए।
अब हजुर के खाँदै हुनुहुन्छ त यहाँ? भाइ, हजुर अमेरिकामा आउनुभयो होइन, कति लगभग 2 हप्ता भयो होला।
हजुर, 2 हप्ताको चाहिँ जुन अमेरिकामा हाम्रो छोरा र बुहारीको बिहामा चाहिँ हामीलाई दाइले निम्तो दिएर, दाइ र दिदीले निम्तो दिएर यहाँ आउने जुन अवसर मिल्यो, त्यो हाम्रो कार्यक्रम सिद्धिएपछि, सिद्धिनुभन्दा अगाडि नै हजुरहरूले जुन हामीलाई चाहिँ स्वागत गर्नुभयो र आज फेरि हाम्रो जाने दिन, रिटर्न हुने दिन आउँदै गर्दाखेरि फेरि एउटा बिदाई डिनर कार्यक्रम आयोजना गर्नुभएकोमा हजुरहरू यो बाल्टिमोर समाजलाई हाम्रो सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। यसरी नै हामी फेरि भविष्यमा चाहिँ कुनै कुनै देशमा हामी फेरि भेट्ने चाहिँ हामी आशा गर्नेछौँ। हजुरहरूलाई पनि युके आउँदाखेरि यसो खबर गर्नुहोला, हामीले पनि भेट्ने एउटा चाहिँ वातावरण मिलाउनेछौँ। गर्दाखेरि आजको जुन हजुरहरूले यसरी हाम्रो लागि
यो होइन र?
यसको लागि फेरि पनि हामी हाम्रो परिवारको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हजुर त अब यहाँ आएर 2 हप्ताको दौरानमा कहाँ कहाँ घुम्नुभयो त हजुरले? अब के के ठाउँ हेर्नुभयो र उहाँको र यहाँको, युके र यहाँको तुलनात्मकमा चाहिँ कस्तो अनुभव गर्नुभयो हजुर?
अब युके र अनुभव पाएँ भने पहिलोचोटि आउने दिनमा चाहिँ बाटो निकै चौडा देखेँ यहाँको। त्यसपछि एउटा वेदरको हिसाबले यहाँ विन्टर सिजनमा पनि घाम लाग्ने रहेछ। त्यो देखेँ। त्यसपछि गाडीहरू, यातायातका साधनहरू धेरै ठुल्ठुलो मैले फरक पाएँ युके र हाम्रो प्रथम भिजिट हाम्रो भ्रमण थियो लुरे क्याभर्न्स भन्ने ठाउँमा चाहिँ हामी त्यो गुफा हेर्न लिएर जानुभएको थियो हाम्रो दाइ र दिदीहरू, हामी छोराछोरी सम्पूर्ण हामी गएका थियौँ। त्यो पनि एउटा अचम्मको गुफा थियो। अब नेपालमा गुफा भन्ने त सुनिएको थियो, तर त्यहाँ गएर हेर्न पाइएको थिएन। त्यो अमेरिकाको चौथो ठुलो गुफा रहेछ, त्यो हेरियो।
अनि न्युयोर्क पनि जानुभयो होला?
त्यसपछि त्यसको 2 दिनपछि हामी फेरि वासिङटन डिसी गयौँ। त्यहाँ डिसीमा गएर चाहिँ मोनुमेन्ट अब त्यो हेरियो त्यसको चारैतर्फ। त्यसपछि क्यापिटल हिल र अन्तिममा हाम्रो चाहिँ प्रेसिडेन्ट भवनमा अब निरीक्षण गर्ने हाम्रो धेरै सबैको चाहिँ चाहना हुन्छ, तर पनि अहिले यो अब ट्रम्प अब प्रेसिडेन्ट हुने, उहाँको चाहिँ अब इनोग्रेसनमा शपथ ग्रहणको लागि केही मर्मत सम्भारले गर्दा हामीले चाहिँ अगाडि चाहिँ फेस हेर्न पाएनौँ, तर साइडबाट झन्डाहरू, घरहरू देखियो। त्यो राम्रै भयो, अमेरिकाको अहिलेसम्म भ्रमण राम्रै भयो। त्यसपछि हिजो हामी लगत्तै, हिजो र अस्ति शुक्रबार शनिबार हामी न्युयोर्क मजाले घुमियो। न्युयोर्कको विभिन्न टाइम स्क्वायरदेखि लिएर ट्रम्प टावर, त्यहाँ विभिन्न नेसनल पार्क र सेरोफेरो सम्पूर्ण चाहिँ घुमियो भन्नाले अब त्यो 6-7 घन्टाको दौरानमा त सकिन्न, तर पनि अलि छोटो मिठो चाहिँ एउटा भ्रमण गरियो।
छोटो मिठो
र त्यसपछि बिहान हामी चाहिँ दिउँसो फर्केर आइयो र अहिले अब फेरि हजुरहरूसँग अब एउटा फेरि जोड्ने मौका मिलिरहेको छ।
न्यु जर्सीको मन्दिर जानु भएन?
न्यु जर्सीको मन्दिर जाने निकै धोको थियो, टाइमको अभावले गर्दाखेरि ऊ भयो। अब छोरीको छोरीको बिहा अवश्य हुन्छ।
हजुर।
त्यो मात्रै नभए पनि हाम्रो यो समाज बाल्टिमोर समाजमा कुनै त्यस्तो भइहाल्यो भने हामी आउने निकै प्रयास गर्नेछौँ। त्यस बेला पनि हामी घुम्न त्यता छुटेको ठाउँहरू पछि कभर गर्ने भन्ने मैले चाहिँ हामीले विचार राखेका छौँ।
एकदम एकदम हामीलाई पनि खुसी लाग्यो। अब हजुरहरूसित भेटघाट भयो, चिनाजान भयो होइन। अब युके पनि मेरो पनि टुर लाग्छ होला।
हजुर।
अब बाबाआमा वहीँ छ, अनि भाइ बहिनीहरू, मेरो छोरा माइला छोरा वहीँ छ।
ए हजुर हजुर।
अब त्यो गएपछि अवश्य पनि हामी भेट्ने कोसिस गरौँला।
त्यतातिर आउँदाखेरि यसो हामीलाई पनि खबर गर्नुहोस्, हामी पनि यसो भेटघाट गरौँला, बस्ने चाहिँ यसरी घुमौँला।
हजुर हजुर
हजुरहरूले नघुमेको ठाउँमा हामी घुम्न जाउँला, यसो खबर गर्नु होला। तपाईँहरू आउनुभन्दा अगाडि प्लान बनाउँला।
अनि बहिनी भाइहरू, अब भोलि चाहिँ तपाईँ जानुहुन्छ, अब कतिखेर हो? म त काममै हुन्छु
होइन, हाम्रो भोलिको फ्लाइट चाहिँ 6 बजेर 45 मिनटमा छ साँझको, डेल्टा एयरलाइन्स भर्जिन एटलान्टिकबाट।
6 बजीसम्म। बेलुकाको। हजुर
त्यसको लागि सम्पूर्ण अब मिलिसकेको छ चार्ज बाजो। हजुरहरूले जे गर्नुभयो यसको लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। भोलिको लागि प्रवीण दाईले सबै मिलाएको छ होला एयरपोर्ट ड्रपको लागि, त्यो आशा हामीलाई राखेका छौँ।
हजुर हजुर
तपाईँले अब अस्ति अब बलदालाई उहाँले चाहिँ डमर दाईले ड्रप गर्न जानुभयो, फेरि आउँदा पनि पहिला आउँदाखेरि धेरै सहयोग गर्नुभएको छ होइन।
हजुर हजुर।
सायद हामी जाँदाखेरि ठिक्क छ होला, हजुरहरूको जुन सहयोग हामीलाई चाहिँ धेरै नै ठुलो छ।
ल हस् अनि भाइहरू, हजुरहरूको यात्रा सुखद होस्। अनि उहाँ गएपछि फेरि कन्ट्याक्टहरू गर्दै गरौँला, बहिनीको मार्फत कहीँ कन्ट्याक्टहरू हुन्छ होइन, हामी पनि डाइरेक्ट गर्न पनि सक्छौँ।
हजुर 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 हजुर।
Thank you, thank you बहिनी।
आइसक्रिम चाहिँ कुन चाहिँ आइसक्रिम खाऊँ हो? Orange flavour, vanilla ice, strawberry.
मैले त्यो रेफरेन्स लिन्छु, त्योमा हालिदिनु। अन्त पैसा आयो भने त्यो अलग अलग आउँछ। म छेउको भाइलाई पनि दिन्छु, छेउको भाइले पनि भाइ आउँदै धेरै गरिदिनु होला, उता त्यो अर्को मान्छेले लियो धुन्चुले लियो भन्दै थियो। त्यही गरेर कम्पनीले फेरि पढ्न थालेछ, पैसा हेर्नु पऱ्यो पालो पालो।
रुगा खोकी दाइ, म त रुगा। यहाँहरू सम्पूर्णलाई चाहिँ जुन उहाँहरूले हाम्रो आगमन र विदाई कार्यक्रमलाई यसरी एउटा डिनरको उस दिएर रूप दिएर जुन हामीलाई स्वागत गर्नुभयो, यसरी चाहिँ राम्रो तरिकाले चाहिँ विदाई गर्दै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद छ। यो सम्पूर्ण जोडेको मैले आजभन्दा पहिलो हाम्रो भेटघाट पनि भनेको थिएँ, तर डमर दाई उहाँ छुट्नु भएको थियो गर्दाखेरि मैले फेरि पुनः चाहिँ यो भन्न परेको छ। गर्दाखेरि यसरी नै हाम्रो आगामी दिनहरू हामी जहाँ रहे तापनि होइन, युके अमेरिका जता विश्वको कुनै पनि देशमा रहे तापनि हाम्रो यो समाज, तपाईँहरूको यो समाज अझै मजबुत हुँदै जाओस्, एकअर्कालाई सहयोग गर्नुहोस् होइन, सुखमा हाँस्नुहोस्, दुःखमा चाहिँ सहयोग गर्नु चाहन्छु। र यसरी नै हजुरहरूको आगामी दिनहरू एउटै परिवार भएर अगाडि बढौँ भन्ने मैले चाहिँ अनुरोध गर्न चाहँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई।
सबै फ्यामिली ल अङ्कल आन्टीहरूलाई पनि दियो गरेँ न।
ए म यहीँ बोलायो। ल ल ल है बाबु।
Thank you so much, guys.
अब ल यो एडभान्स क्रिसमसको ह्याप्पी क्रिसमस पहिला एडभान्समा। ल ल ल, मेरी क्रिसमस। ल एडभान्स। ल ल, बाई बाई। ल सबैलाई बाई बाई। ल ल, ओके, ल बाई बाई। Bye bye bye. ल बाई बाई।
हस् त साथीहरू, पाहुनाको सम्मानमा अर्गनाइज गरेको यो डिनर र बिदाई कार्यक्रम सम्पन्न भयो। हाम्रो पाहुनाको शुभ यात्रा भन्दै हामी सबै बिदा भयौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, कमी कमजोरी कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइबको पनि आशा राख्दै हजुरहरूसित पनि बिदा माग्छु। फेरि भेटौँला। नमस्ते।